नमस्कार आदरणीय दर्शकहरू, माघ 8 गते मुलुकले संविधान पाउनुपर्छ भन्ने सबैको चाहना छ, तर कसरी आउँछ माघ 8 गते नयाँ संविधान? नेपाली जनताको चाहना अब कसले पुरा गर्ला? चार दल यतिखेर बैठकमा व्यस्त छन्, तर पनि सहमति जुटाउन सकेका छैनन्। संविधानको अन्तर्वस्तुमा दलहरूको बीचमा अझै पनि तीव्र मतभेद छ, तर कसरी हुन्छ त सहमति? संविधान सभाका अध्यक्षले भोलिसम्मको लागि समयावधि तोकिदिनु भएको छ, सहमति गर होइन भने मलाई अधिकार देऊ भनेर। के दलहरूले त्यो अधिकार दिनको लागि आजको दिनमा आफूलाई तयार गर्लान् त? आज हाम्रो बीचमा मेची महाकाली रथयात्रा गरेर काठमाडौँमा यतिखेर नेपालको राजनीतिलाई राम्रोसँग निहालिरहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा हुनुहुन्छ। कमल थापाजी, उहाँलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद है।
तपाईँले जुन किसिमको अभियान सञ्चालन गर्नुभयो त्यसमा जनताको समर्थन देखिएन नि, किन?
मलाई त ठ्याक्कै तपाईँले उल्टो कुरा गरे जस्तो लाग्यो। मेचीदेखि महाकाली हुँदै काठमाडौँसम्म आउँदा अभूतपूर्व ढङ्गबाट जनताको उत्साह, सहभागिता रहेको हामीले पाएका छौँ।
तर सहभागिता देखिएन नि त तपाईँको रथयात्रामा,
रहेको मैले अनि मलाई लाग्छ चाहिँ नि अब तपाईँले कुन दृष्टिकोणबाट हेर्नुभयो हेर्नुहोस्।
किन? वास्तविकता कुरा गरेँ मैले।
अब
नेपालको राजनीतिको आजको दिनमा छ नि हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ नि, जनताको समर्थन तपाईँले पाउन सक्नु भएको।
हो, अनि तपाईँले ठ्याक्कै उल्टो कुरा गर्नुभयो।
मैले सुल्टो कुरा गरिरहेको छु, वास्तविकता होइन
होइन होइन होइन, त्यो वास्तवमा तपाईँले नजरअन्दाज गर्नुभयो।
भने हिन्दू राष्ट्र नेपाल तपाईँको अभियान होइन, तपाईँ हिन्दू राष्ट्र नेपालको परिकल्पना गरिरहनु भएको छ, त्यो सम्भव छैन भन्ने कुरा पनि त आएको छ नि।
अनि हेर्नुहोस्, अब जनताको चाहना नेपाल हिन्दू राष्ट्र होस् भन्ने छ।
तर पनि तपाईँले जुन किसिमको हिन्दू राष्ट्रको अभियान चलाइरहनु भएको छ नि, यसमा सबै पोलिटिकल पार्टीको समर्थन तपाईँले प्राप्त गर्न सक्नु भएको छैन।
राप्रपा नेपालको मात्रै होइन कि अधिकांशको चाहिँ नि छ। हेर्नुहोस्, अब राजनीतिक पार्टीहरूको म कुरा गर्न चाहन्न। उहाँहरू एक प्रकारले भन्ने हो भने बाह्य शक्तिको दबाब र प्रभावको नैतिक बन्धनमा हुनुहुन्छ केही राजनीतिक दलका केही नेताहरू। नेपालमा 100भन्दा बढी जात जातिका हामी छौँ, 100भन्दा भाषाभाषीका हामी छौँ, विभिन्न धर्महरूका छौँ। यो सबैको बीचको एकता अर्थात् विविधतामा एकताको आधार नै सनातन धर्म हो भन्ने कुरा हामीले कहिले पनि बिर्सनु हुँदैन। ऋषिजी हेर्नुहोस्, यो अहिले जुन विविधता छ नि त्यो विविधता
तर पनि नेपाल त धार्मिक स्वतन्त्रताको पक्षमा छ नि, तपाईँलाई थाहा छ नि, सबै धर्मको सम्मान हुनुपर्छ हाम्रो देश नेपालमा, होइन?
हो हो हो, त्यसमा होइन होइन, नितान्त त हामीले हिन्दू राष्ट्रको कुरा गरेर केवल एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको पनि होइन।
हिन्दू राष्ट्रको मात्रै कुरा गरेर त हुँदैन।
सबै धर्मको बिचमा समानता, सबै धर्मको बिचमा लाई बराबरीको स्वतन्त्रताको पक्षमा हामी छौँ। होइन भने
उसमा आजको दिनमा हिन्दू राष्ट्रको पक्षमा जनमत छैन। जनमत सङ्ग्रह गर्दाखेरि तपाईँ त्यो कुरा मान्नुहुन्छ?
होइन, जनमत सङ्ग्रह गर्यो भनेदेखि त मलाई लाग्छ अत्यधिक बहुमतले चाहिँ नि हिन्दू राष्ट्रको पक्षमा मतदान गर्छ।
तर धर्मनिरपेक्षताको पक्षमा त छ नि हाम्रो देश नेपाल, छैन र?
धार्मिक स्वतन्त्रताको पक्षमा छन्, धर्मनिरपेक्षताको पक्षमा छैनन्।
तर अहिले दलहरूले त त्यसलाई स्वीकार गरिसकेका छन्, धर्मनिरपेक्षतामा मुलुक गइसकेको छ।
होइन, दल पनि नभन्नुहोस्, दल पनि नभन्नुहोस्, होइन दल
कमल थापाज्यू, काङ्ग्रेस, एमाले, एकीकृत माओवादी पार्टी र मधेसवादी दलहरूको त साझा एजेन्डा हो नि धर्मनिरपेक्षता, होइन र?
हो।
अनि
यसमा मैले के भन्न खोजेको भने केही दलका केही नेताहरू विदेशीको दबाब र प्रभावको नैतिक बन्धनमा परेका छन्। प्राइभेटमा कुराकानी गर्दाखेरि उहाँहरू पनि यो चाहिँ नि गल्ती भएछ भनेर स्वीकार गर्नुहुन्छ, तर त्यो भन्ने साहस उहाँलाई छैन, किनभने त्यो नैतिक बन्धनमा पर्नुभएको छ। हेर्नुहोस्,
तपाईँले त हिन्दू राष्ट्र नै हुनुपर्छ भनेर अभियान चलाइरहनु भएको छ, अनि धार्मिक स्वतन्त्रता कसरी हुनसक्छ तपाईँको पार्टीको घोषणापत्र अनुसार?
धार्मिक सुन होइन, म फेरि पनि तपाईँलाई चाहिँ यो भ्रमबाट मुक्त पार्ने प्रयास गर्छु। तपाईँ मार्फत देशमा अहिले एउटा ठुलो जमात छ यही किसिमको धारणा राख्ने कि चाहिँ नि हिन्दू धर्म भयो राष्ट्र भयो भने नेपालको धार्मिक स्वतन्त्रतामा हनन हुन्छ भन्ने कुरो। सबभन्दा पहिला त हिन्दुत्व भनेको के बुझ्नु पर्यो हेर्नुहोस्। हिन्दुत्व आफैमा केवल एउटा सङ्कीर्ण धार्मिक अर्थमा मात्र बुझ्नु हुँदैन। हिन्दुत्व जीवन पद्धति हो, जीवन दर्शन हो। यो अरू जुन रिलिजनको कुरा जुन हामी गर्छौँ त्यो रिलिजन जस्तो होइन। रिलिजन र हिन्दुत्व धर्मको रूपमा चाहिँ नि धेरै ठुलो भेद छ। एउटा मान्छे
तर राष्ट्रको धर्म त हुँदैन नि कमल थापाज्यू,
अब हेर्नुहोस् न, यो पनि अर्को एउटा भ्रम हो। संसारमा 70 भन्दा बढी देशहरू इसाई धर्म सापेक्ष छन्, त्यो हुँदाखेरि त्यहाँ चाहिँ राष्ट्रिय धर्म हुनु मिल्ने। संसारमा 40 भन्दा बढी देशहरू इस्लाम धर्म सापेक्ष छन्, त्यहाँ चाहिँ नि राष्ट्रिय धर्म हुन मिल्ने। विश्वभरिमा 1 अरब 8 करोड हिन्दूहरूको चाहिँ एउटै राष्ट्र नेपाल हुँदाखेरि चाहिँ राज्यको धर्म हुनु हुँदैन भन्ने धर्म
किनभने यसमा मैले तपाईँलाई बिचैमा रोकेँ। खास गरी मैले भन्न खोजेको के भने राष्ट्रको धर्म नहोस् भन्ने त सबैको चाहना।
विदेशी धर्म र विदेशी संस्कारलाई स्थापित गर्ने षड्यन्त्र भइरहेको छ धर्मनिरपेक्षताको आडमा। होइन,
तर जनताको जनबलले आएको हो नि त, जनआन्दोलनको उपलब्धि हो नि त
कहाँ होइन, यो पनि यस्तो गलत किसिमको व्याख्या नगर्नुहोस् न,
किनभने तपाईँले राम्रोसँग बुझ्नु भएको छ नि, 2062-63 सालको जनआन्दोलनको उपलब्धि भनेको गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता होइन र कमल थापाज्यू?
बिल्कुल होइन, यस्तो किसिमको भ्रम छर्ने काम नगर्नुहोस्। हेर्नुहोस्, म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, यो आम सञ्चार माध्यमका अरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि जनआन्दोलनमा हो बरु गणतन्त्रको नारा लागेको हो, मधेस आन्दोलनमा सङ्घीयताको नारा लाग्या हो, तर हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता गर्नुपर्छ भन्ने बारेमा काहीँ कतै कसैको आवाज उठेको थिएन। र आन्दोलन सकिएको 3 हप्ता बित्दा नबित्दै सबभन्दा पहिलो आक्रमण नेपालको हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्षता लाद्ने काम गरियो। त्यो बेलामा जनताले आन्दोलनको रापतापमा ठिक ढङ्गबाट यो धर्मनिरपेक्षता भने के हो बुझ्नै सकेनन्। नेपालमा कहिल्यै नभएको धार्मिक द्वन्द्वको बीजारोपण भएको छ। यो आयातित मान्यता हो। यसप्रति हेर्नुहोस्, यो चाहिँ मलाई लाग्छ यो भ्रम छर्ने काम कि
तर नेपालमा त्यो सम्भावना छ र धार्मिक युद्ध हुन सक्छ र आजको दिनमा?
यदि यही रफ्तारबाट धर्म परिवर्तन गराउने काम भइराख्यो भने, यही ढङ्गबाट धर्मनिरपेक्षतालाई प्रोत्साहित गरियो भने तपाईँ निश्चित मान्नुहोस् कि नेपालमा धार्मिक द्वन्द्वको बीजारोपण रोपिन्छ हुन्छ।
यसको लागि आजको दिनमा तपाईँको भनाइअनुसार नेपालमा धार्मिक स्वतन्त्रता चाहिन्छ,
धार्मिक स्वतन्त्रता चाहिन्छ?
तर हिन्दू राष्ट्र नेपाल चाहिँ होइन।
होइन, धार्मिक स्वतन्त्रताको आधार नेपालको सनातन हिन्दू राष्ट्र हो। यसलाई अब कुन भाषा र शैली प्रयोग गर्ने म अहिले यही भन्न चाहन्न।
तर नेपाली कङ्ग्रेसको घोषणापत्र तपाईँले राम्रोसँग पढ्नु भएको छ, धार्मिक स्वतन्त्रताको कुरा काङ्ग्रेसले गरेको छ होइन, काङ्ग्रेसका नेताहरूले पनि मसँग भनेका छन्।
पढेको छु, हो
उसो भए तपाईँ नेपाली कङ्ग्रेसले धार्मिक स्वतन्त्रता संविधानमा लेख्यो भने तपाईँ त्यसलाई मान्नुहुन्छ?
होइन, काङ्ग्रेसको कुरा किन गर्नुहुन्छ हेर्नुहोस् न। अब काङ्ग्रेसले होइन, सुन्नु न, काङ्ग्रेस एमालेको घोषणापत्रको कुरा चाहिँ म यस कारण गर्न चाहन्न, उहाँहरूको आफ्नो ठाउँमा ठिक छ, त्यो जे लेख्नु भएको छ त्यो चाहिँ कुरा हो।
काङ्ग्रेस एमालेको घोषणापत्रको कुरा गरेको मैले,
जहाँसम्म म राप्रपा नेपालको कुरा गर्दछु र चाहिँ आम जनताको कुरा गर्दछु कि नेपाली जनता सबै धर्मलाई बराबरीको स्वतन्त्रता दिन तयार छन्, सबै धर्मलाई समानताको दिन पनि तयार छन्, तर
तर हिन्दू राष्ट्र नेपाल चाहिँ होइन, जनताको चाहना पनि होइन। आजको दिन
होइन, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने चाहना छ। मैले अघि पनि भने, नेपाली जनताले भोट हालेर वा क्रान्ति गरेर हिन्दू राष्ट्रको पहिचानलाई समाप्त पारेको होइन,
जनचाहना अनुसार नेपालमा धर्मनिरपेक्षता भएको होइन।
होइन, बिल्कुल होइन। यो त म तपाईँको दाबीका साथ भन्छु, कहाँ कहिले जनताले भोट हालेको छ धर्मनिरपेक्षताको पक्षमा?
तर जनताले किन विरोध गरेनन् त त्यतिखेर?
होइन,
धर्मनिरपेक्षताको पक्षमा मुलुक जाँदाखेरि जनता किन सडकमा आएनन्?
त्यो बेलामा पनि विरोध नभएको होइन, त्यो बेलामा पनि विरोध नभएको होइन, तर त्यो विरोधको चाहिँ स्वर चाहिँ सशक्त रूपमा सुनिन सकेन, किनभने त्यो बेलाको आन्दोलनको रापतापमा अरू धेरै कुराहरू अघिल्तिर बढे, त्यो धर्मनिरपेक्षताको कुराले त्यति महत्त्व पाएन। अहिले आएर तपाईँले जुन किसिमबाट एउटा चाहिँ हाम्रो चाहिँ धार्मिक सामाजिक सद्भाव खलबलाउने, पहिचान समाप्त पार्ने र धार्मिक द्वन्द्वको बीजारोपण जुन गर्ने काम भएपछि जनताले बुझेका छन्।
तर संविधान सभाको निर्वाचनमा तपाईँको पार्टीलाई जनताले मतदान त गरेनन् नि,
यो मतदान नगरेको भए 4वटा सिट भएको पार्टी 25वटामा पुग्थ्यो।
तर पनि एउटा पनि व्यक्तिले प्रत्यक्ष रूपमा चुनाव त जितेन नि कमल थापाज्यू, किनभने तपाईँको एजेन्डालाई जनताले अनुमोदन गर्नु पर्थ्यो नि, पर्थेन र?
होइन, प्रत्यक्षमा चुनाव चाहिँ नजित्नुको होइन, जनताको एजेन्डालाई पार्टीगत आधारमा भोट हालेर गर्ने हो। व्यक्तिको भोट र चाहिँ पार्टीको भोटमा फरक छ। समानुपातिकको चुनाव भनेको विचार र पार्टीलाई दिने भोट हो, व्यक्तिगत चुनाव त्यो आफ्नो ठाउँमा छ।
तर नेपाली कङ्ग्रेस र एमाले धर्मनिरपेक्षताको एजेन्डा बोकेर गएको थियो नि त जनताको बिचमा, उनीहरूलाई मतदान गरे नि त जनताले।
होइन, धर्मनिरपेक्षताको लागि दिएको होइन। जनताले मुलुकमा शान्ति, स्थायित्व र प्रजातन्त्रलाई सुरक्षित गर्ने क्रममा सबै राजनैतिक दलहरूको विचारलाई सम्बोधन गर्दै राप्रपा नेपालदेखि माओवादीसम्मको एजेन्डालाई सम्बोधन गरेर मध्यमार्गी धरातलमा उभिएर नयाँ राज्य व्यवस्था र नयाँ संविधान निर्माण गर्ने काम काङ्ग्रेस र एमाले गर्न सक्छ कि भनेर जनताले काङ्ग्रेस र एमालेलाई भोट दिएको हो।
अब बन्ने संविधानमा यदि हिन्दू राष्ट्र लेखिएन भने तपाईँको अभियान के हुन्छ?
यसमा प्रश्न छ, हेर्नुहोस्, मैले बारम्बार भन्दै आएको छु कि हिन्दू राष्ट्रको पहिचान नसमेटिएको संविधान अब नेपाली जनताले स्वीकार गर्दैन र त्यो अवस्थामा राप्रपा नेपालले जनताको त्यो भावनालाई सम्मान गर्दै सशक्त ढङ्गबाट अगाडि बढ्छ।
अभियान उसो भए तपाईँ तेस्रो जनआन्दोलनको कुरा गर्दै हुनुहुन्छ होइन, हिन्दू राष्ट्र नेपाल बनाउनको लागि तपाईँको एजेन्डा भने एकदम स्पष्ट नेपाली जनतालाई बताइदिनुहोस्।
अब हेर्नुहोस्, मैले तपाईँले राम्रो प्रश्न गर्नुभयो। वास्तवमा यो रथयात्राको क्रममा जनताको जुन किसिमको लहर देखियो त्यो तेस्रो जनआन्दोलनको प्रारम्भिक सङ्केत हो भन्ने मलाई लाग्छ। अब यहाँ हिन्दू राष्ट्रसँग मात्र सम्बन्धित विषय छैन, संविधान पनि समयमा बन्छ कि बन्दैन भन्ने कुरा छ। संविधान समयमा बनेन, वा बन्यो भने पनि हिन्दू राष्ट्र समेटिएन भनेदेखि जनताले विकल्प खोज्नुपर्ने बाध्यात्मक परिस्थिति निर्माण हुन्छ।
उसो भए तपाईँहरू आजको दिनमा फेरि पनि आन्दोलनको तयारीमा हुनुहुन्छ कमल थापा।
हेर्नुहोस्, अब त्यो विकल्पलाई हामीले खुला राखेका छौँ, निरन्तर रूपमा जारी रहन्छ।
उसो भए एकीकृत माओवादी पार्टी र मधेसवादी दलहरू 30 दलीय मोर्चा पनि अहिले आन्दोलनमा छ। तपाईँ र उनीहरूले गर्ने आन्दोलनमा फरक के हुन्छ त कमल थापाजी आजको दिनमा संविधानको लागि,
होइन, उहाँहरूले आन्दोलन के को लागि गर्न लाग्नुभएको मैले बुझेको छैन। होइन, अब त्यो म थाहा छैन, मलाई थाहा नभएको कुरो म वास्तव, किनभने उहाँहरूको जुन मतभेदको कुरा आइराखेको छ नि अहिले, अब चाहिँ काङ्ग्रेस एमाले प्रस्तुत गरेको अवधारणा र माओवादी र मधेसवादी दलहरूले प्रस्तुत गरेको अवधारणामा म कुनै सैद्धान्तिक वैचारिक मतभेद देख्दिनँ।
संहिताको लागि?
हेर्नुहोस्, अब 7 हुने कि 8 हुने कि 9 हुने भन्ने यो सङ्ख्या तपाईँको कुनै सैद्धान्तिक बहसको विषय होइन। अब कुन जिल्लालाई कहाँ राख्ने भन्ने कुनै त्यो सैद्धान्तिक महत्त्वको विषय पनि होइन। त्यो केवल तपाईँको सत्ता स्वार्थसँग गाँसिएको र संविधान बनिसके पछाडि आफ्नो राजनैतिक वर्चस्वलाई सुरक्षित गर्नको निमित्त लिएको अडान हो। हेर्नुहोस्, त्यसको पक्षमा जनता कति,
उसो भए तपाईँ र ए माओवादीको आन्दोलनमा धेरै फरक छ, एजेन्डामा फरक छ।
मैले अघि भने उहाँहरूको आन्दोलनको कारण अब हामीसँग सल्लाह भएको पनि छैन, के गर्ने कारणले गरिरहनु भएको छ त्यो मैले बुझेको पनि छैन। हाम्रो आन्दोलन प्रष्ट छ। हेर्नुहोस्, पहिलो कुरो के भनेदेखि चाहिँ अब यद्यपि आन्दोलनको बारेमा हामीले निर्णय गर्न बाँकी छ
तर तपाईँले त भनिसक्नु भएको छ टुँडी खेलबाट, खुला मञ्चबाट तपाईँले भन्नुभएको होइन, तेस्रो जनआन्दोलन गर्न राप्रपा नेपाल तयार छ भनेर तपाईँले त भन्नुभएको छ नि त खुला मञ्चबाट।
हो। अनि तेस्रो जनआन्दोलनको मैले साङ्केतिक रूपमा चाहिँ भनेको हुँ, के भनेदेखि त्यसको एउटा सुरुवात भएको छ। जनताले अहिलेको यथास्थितिलाई अब अन्त गर्न चाहेको छ। अहिलेको जुन यो 19 वर्षदेखि जुन किसिमको अन्यल, अनिश्चितता र अराजकता मुलुकमा कायम रहेको छ, अब यो कुनै पनि प्रकारबाट अन्त हुनुपर्छ। अन्त गर्ने दुईवटा आधारहरू छन्। एउटा, माघ 8 गतेभित्र संविधान निर्माण भएपछि ठिक बेठिक जे होस् यो अन्त हुन्छ।
उसो भए तपाईँ त्यसलाई स्वीकार्नुहुन्छ।
पक्नु न, पक्नु न, मलाई यसलाई टुङ्ग्याउनु दिनुहोस् न, यसलाई टुङ्ग्याउनु दिनुहोस् न।
माघ 8 गते संविधान आयो भने तपाईँको आन्दोलनको कुनै पनि औचित्य छैन।
त्यसैले यो चक्र चाहिँ जुन अन्त गर्नुपर्छ भन्ने आम जनताको धारणा छ, त्यो चक्रलाई अन्त गर्ने एउटा तरिका माघ 8 गतेभित्र संविधान निर्माण गरेर गर्ने हो। त्यसले कमसेकम त्यो चक्र अन्त हुन्छ, त्यसपछि ठिक बेठिकको अर्को छलफल सुरु हुन्छ। तर यदि माघ 8 गतेभित्र संविधान आएन भने त्यस पछाडि कार्यतालिका परिवर्तन गर्ने, समय फेर्ने कुराको राजनैतिक वैधता रहँदैन।
किन रहँदैन?
र त्यो
काङ्ग्रेस र एमाले मिल्दाखेरि त दुई तिहाई छ नि कमल थापाज्यू,
हेर्नुहोस्, अब हेर्नुहोस्, यो भ्रमबाट मुक्त हुनुहोस् कि काङ्ग्रेस एमाले होइन, सुन्नु न, बहुमत तपाईँको चाहिँ भए तापनि एक वर्षभित्रमा संविधान बनाउँछौँ भन्ने आधारमा जनताले अभिमत दिएका हुन्।
बहुमत छ नि प्रधानमन्त्री सुशील कोइरालासँग त।
उहाँहरू सबैको घोषणापत्रमा प्रष्ट रूपमा
तर पनि त संविधान सभाले तय गरेको कुरा त होइन नि, दलहरूको प्रतिबद्धता हो नि त्यो त।
होइन, दलहरूको प्रतिबद्धता होस् होइन, त्यो प्राविधिक रूपमा 4 वर्षको आयु छ, वैधानिक रूपमा आयु छ, त्यसमा म कुनै बहस गर्न चाहन्न।
संविधान सभाको आयु त 4 वर्षको लागि छ नि।
तर मूल कुरा के भनेदेखि दलहरूले चुनावमा जाँदाखेरि गरेको घोषणापत्र, आफैले संविधान सभामा बसेर निर्माण गरेको कार्यतालिका अनुसार माघ 8 गतेभित्र संविधान निर्माण हुनुपर्छ। त्यो गर्न नसकेको अवस्थामा उनीहरूको राजनीतिक वैधता समाप्त हुन्छ।
कसरी कानुनी रूपमा, राजनीतिक रूपमा वैधानिकता चाहिँ आज कसरी सकिन्छ?
अनि म पहिला चाहिँ अहिलेको कुरै टुङ्गेको छैन। जनताले अहिलेको यो अन्यल अनिश्चितताको श्रृङ्खला अन्त चाहेका छन्। एउटा अन्त गर्ने तरिका माघ 8 गते हो। यदि त्यो माघ 8 गतेले त्यसलाई अन्त गर्न सकेन भने जनताले सडकबाटै त्यसलाई अन्त गर्ने विकल्प खोज्नुपर्छ।
जनता सडकमा आउलान्, तपाईँलाई विश्वास छ?
होइन, तपाईँको चाहिँ जुन किसिमबाट चाहिँ अहिले काम भइराखेको छ नि, यो विरुद्धमा जनताको कस्तो किसिमको जनमत छ भन्ने कुरा मलाई लाग्छ चाहिँ नि अहिले बालुवाटारमा बैठक गरेर बस्नेहरूलाई सायद थाहा छैन। उहाँहरूले त्यही 63 सालको जनआन्दोलनको ह्याङओभरमा हुनुहुन्छ। उहाँहरूप्रति जनताको अहिले कुन रूपमा आक्रोश र वितृष्णा छ, कसरी बारम्बार चाहिँ जनतालाई चाहिँ झुक्क्याउने ठग्ने काम भइरहेको छ भन्ने कुरा अहिले अब आम जनताले बुझिसकेका छन्। र यदि चाहिँ अब पनि यसलाई चाहिँ जनता यसलाई निरन्तरता दिने प्रयास भयो भने जनताले सडकमा उत्रेर विकल्प खोज्नुपर्ने आउँछ।
किनभने जनता सडकमा आउनको लागि एजेन्डा हुनुपर्छ कमल थापाज्यू, तपाईँलाई थाहा छ होइन, आन्दोलनको लागि एजेन्डा हुनुपर्छ।
हो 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 हो
आज तपाईँसँग आन्दोलनमा जाने एजेन्डा छ र?
छ त। आन्दोलनमा जाने एजेन्डा भनेकै यो अहिले विगत चाहिँ 19 वर्षदेखि मुलुकमा कायम रहेको अन्यल, अनिश्चितता र अराजकताको अन्त्य गरेर मुलुकमा शान्ति, स्थायित्व र प्रजातन्त्रको विकल्प खोज्ने हो। त्यही नै एजेन्डा।
तर पनि नेपाली जनता आजको दिनमा छ नि प्रजातन्त्रको विकल्पमा छैनन्, तपाईँलाई थाहा छ।
छैन हामी प्रजातन्त्र अहिले होइन ऋषिजी, अहिले के लोकतन्त्रको अभ्यास भएको छ?
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प पनि जनता छैनन्।
म तपाईँलाई एउटा कुरा चाहिँ भने, एक मिनट मलाई समय दिनुहोस्। संविधान सभा जनताले चुनेर पठाएको होइन।
संविधान बनाउने जिम्मा कसको हो?
संविधान सभाको हो, तपाईँको पनि हो नि, तपाईँ पनि संविधान सभाको सदस्य हो नि कमल थापाज्यू।
अनि अहिले हो भन्न दिनुहोस् न, तपाईँको के भनेदेखि संविधान सभाको तपाईँ चाहिँ अधिकार र जिम्मेवारीको कुरा गर्नुहुन्छ, तर संविधान सभाको छलफललाई औपचारिकतामा सीमित गरेर बालुवाटारमा बैठक बसेर कहिले निर्णय गर्लान् अनि त्यो निर्णय चाहिँ रबर स्ट्याम्पको रूपमा छाप लगाउने काम मात्र संविधान सभाको हो। यही हो लोकतन्त्र।
Our country. This is where we live. We have a desire to do something for the nation, something that will make our country proud, something which brings more opportunities, more jobs today and in the future. We have chosen information technology, the right discipline to fulfill our dreams, the dream to build our country, our Nepal. Softwarica College of IT and E-Commerce, building nation through information technology.
Imagine how it feels to gain a British university experience. Imagine how it feels to earn a British university degree, to become globally competitive and a global citizen. Imagine how it feels to be a class apart. Join the British College and you'll know how it feels.
The British College, a truly British university experience in Kathmandu. Trade Tower, Thapathali, Kathmandu.
म हेरिटेज कोयर म्याट्रेस नै प्रयोग गर्छु। अनि तपाईँ नि?
Heritage Coir Mattress, मिठो निन्द्राको लागि। An ISO 9001:2008 certified company.
Admission open for +2, Science, Commerce and Humanities. DAV Sushil Kedia Viswabharati Higher Secondary School, Jawalakhel, Lalitpur. Phone 5836626.
If you are planning to study in Australia, choose a trusted agency to guide you to successful visa and career. UniCampus is a trusted agency for Australia for a number of reasons. Established by a team of Australian graduates and certified agents for student visa counseling. Helps to apply for number of full and partial scholarships. Direct agreement and network with more than 50 universities and colleges in Australia. Oldest and largest education agency in Nepal since 2001 AD. For further details, please contact UniCampus Education Network, phone 4423759, 4418019, Putali Sadak, Kathmandu.
Abroad studies? I used to think it's such a headache, thinking about what, where, and how. I didn't even know where to start from. Then Motive came along. They advised me options about my career, which college to go to, and even scholarship options and all my visa processing. So here I am, all set to go.
Motive, Language and Abroad Studies.
Welcome to the Aryan School. We offer BBA, BE Civil, BCA, BIT programs under the affiliation of Purvanchal University. Along with our state-of-the-art infrastructure, we have experienced and dedicated faculty members that will enable our students transforming themselves from a person to a personality. For further details, please contact the Aryan School, Mid Baneshwar, Kathmandu. Phone 4485146, 4485148. Pursue your British degrees at Herald College. Join today at MBA, PGD, BBA programs. Approved by Ministry of Education, equivalent from TU. Features: credit transfer facilities, strong academic faculties, student-friendly environment, state-of-the-art teaching facilities, job placement assistance abroad, the College of Experts. Call us at Herald College, where aims become achievement.
तर नेपाली कङ्ग्रेस एमाले माओवादी मिल्दा त जे पनि हुँदो रहेछ नि त हाम्रो देश नेपालमा।
हो, त्यही त हो, यही यसैको विकल्प हामी खोज्दैछौँ।
कसरी तपाईँले विकल्प दिन सक्नुहुन्छ जनतालाई?
अहिले सुन्नु, हामी के भनेदेखि जनतालाई प्रजातन्त्र भनेको सिन्डिकेट तन्त्र होइन। यदि निर्धारित समयमा संविधान निर्माण भएन भने यो सिन्डिकेट तन्त्रलाई अन्त गरेर जनताको हातमा अधिकार स्थापना गर्नको निमित्त अर्को आन्दोलन गर्नुपर्ने हुन्छ र त्यो आन्दोलन रातो गर्नुपर्ने गर्छ।
तर अहिले पनि त कमल थापाज्यू जनताको हातमा अधिकार छ नि।
अनि तपाईँ विचित्र कुरा सभामै होइन नि हो, तर जनताले अनुमोदन गरेर निर्वाचित भएका पार्टीहरूले जनताद्वारा निर्वाचित संविधान सभामा छलफल गर्ने कि कहाँ गर्ने?
काङ्ग्रेस र एमालेका नेताहरू जनताबाट निर्वाचित भएर आएको होइन, जनताले अनुमोदन गरेको होइन काङ्ग्रेस र एमाले एकीकृत माओवादी पार्टीलाई।
आफ्नो पार्टीभित्र पनि छलफल छैन। त्यहाँ संविधान सभाकोमा
संविधान सभा पनि त छलफल त जारी छ नि त, त्यहाँ पनि केही हुन सकेको छैन नि।
हो, त्यहाँ औपचारिकता भइराखेको छ। यहाँ 9 जना नेता चाहिँ बालुवाटारमा बसेर त्यो संविधान सभालाई निरीह र लाचार छायाको रूपमा प्रयोग गरे, जसको विरुद्धमा
तर तपाईँ पनि चौथो शक्ति हो नि त संविधान सभाको, तपाईँले पनि त केही गर्न सक्नु भएन आजको दिनमा।
हो। त्यसैको लागि हामी भनिरहेको छौँ यो सिन्डिकेट तन्त्र अन्त गर्नु
तपाईँले जसरी सिन्डिकेट तन्त्रको कुरा गरिरहनु भएको छ त्यो अन्त्य गर्नको लागि पनि तपाईँलाई जनताको साथ चाहियो।
हो त, चाहिन्छ नि, दिन्छ नि, किन नदिन्छ?
जनताले तपाईँलाई साथ दिन सक्छ, तपाईँको एजेन्डामा जनता जान सक्छ।
जनताले होइन, जनताले प्रष्ट रूपमा देखिराखेको छ कि
किनभने लोकतन्त्रको विकल्प छैन, तपाईँ लोकतन्त्रलाई मान्नुहुन्छ।
होइन। सुन्नु न, जनताले तपाईँको यो चाहिँ सिन्डिकेट तन्त्रको अन्त्य किन खोजिराखेको छ भने तपाईँले अघि भन्नुभयो नि, संविधान सभामा जनताले चुनेर पठाएको चौथो शक्तिलाई निषेध गरेर तीनवटा दलले मात्रै निर्णय गर्ने भन्ने कुन संविधानमा लेखिएको छ? उहाँहरूलाई भोट हाल्ने र हामीलाई भोट हाल्ने जनता फरक हुन्। उनीहरूलाई भोट हाल्ने जनता मालिक, हामीलाई भोट हाल्ने जनता चाहिँ कमारा हुन्छ कि पर्दैन?
तर तपाईँले उठाएको एजेन्डा त तपाईँलाई थाहा छ जनआन्दोलनको भावना विपरीत छ नि त।
हो,
गणतन्त्रको पक्षमा तपाईँ हुनुहुन्न आजको दिनमा। गणतन्त्रलाई तपाईँ स्वीकार्नुहुन्छ,
स्वीकार्दैन,
धर्मनिरपेक्षतालाई तपाईँ स्वीकार्नुहुन्छ, सङ्घीयतालाई स्वीकार्नुहुन्छ, अनि
गर्दैन, गर्दैन, गर्दैन। हो त, ठिक छ। होइन, यो तिनवटा मूलभूत विषयहरूमा हामीहरूको अन्तर्विरोध छ। त्यसको निराकरण पनि एक त चाहिँ सहमतिको कुरा गरिसकेपछि होइन, एजेन्डा पनि छलफल भए पछाडि
एजेन्डामै विवाद छ नि त तपाईँहरूको बिचमा। काङ्ग्रेस एमाले एकीकृत माओवादी पार्टी र तपाईँको बिचमा एजेन्डामा विवाद छ, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
होइन, एजेन्डा विवाद भए पनि यत्रो चुनाव भइसके पछाडि चौथो ठुलो शक्तिको रूपमा स्थापित गरिसके पछाडि मेरो कुरा उहाँहरूले सुन्ने धैर्यता राख्नु पर्दैन। 7 लाखभन्दा बढी जनताले दिएको मत किन रहेछ भन्ने कुरा सुनिदिनुहोस् न, ठिक छ। त्यो बेलामा त्यसपछि उहाँहरूले विधि र प्रक्रिया अनुसार हामीलाई पराजित गरिदिनु हामी मान्दछौँ।
शीर्ष नेताहरूलाई तपाईँले भेट्नु भएको होइन? बालुवाटारमा गएर प्रधानमन्त्री सुशील कोइरालालाई भेट्नुभएको, राष्ट्रपतिलाई भेट्नुभएको कमल थापाजीले होइन?
भेट्दाखेरि कहिले पनि संविधान हो, बारम्बार भेट्दाखेरि तपाईँको के भनेदेखि हामीलाई उहाँहरूले निषेध गर्नुभएको छ, हाम्रो एजेन्डाको बारेमा छलफलै छैन। तपाईँको धर्मनिरपेक्षता र हिन्दू राष्ट्र भन्ने बारेमा संविधान सभामा 1 घन्टा छलफल भएको छ, सङ्घीयतामा जाने नजाने भन्ने बारेमा 1 घन्टा छलफल भएको छ, गणतन्त्रमा जाने कि राज संस्थामा जाने भन्ने विषयमा छलफल भएको छ। एकोहोरो रूपमा उहाँहरू चाहिँ जबरजस्ती लाद्नु भएको छ, ठिक छ। संविधान सभामा त होइन, अनि कस्तो तर्क गरेर
तपाईँ संविधान सभालाई मान्नुहुन्छ नि आजको दिनमा? संविधान सभालाई तपाईँले स्वीकार्नु भएको छ। संविधान सभालाई तपाईँ मान्नुहुन्छ भने संविधान सभाले बनाएको संविधानलाई तपाईँले नमान्ने?
हजुर होइन, संविधान सभामा छलफलै भएको छैन। अहिले एउटा विचित्र कुरा पनि म तपाईँलाई सुनौँ। एकातिर चाहिँ यो चाहिँ संविधान सभालाई निषेध गरेर सिन्डिकेटले संविधान निर्माण गर्ने काम गरिराखेका छ। त्यही गर्नु थियो भने त बरु एउटा चाहिँ विशेषज्ञहरूको टोली बनाएर एक महिनाभित्रमा संविधानको मस्यौदा ल्याउँथ्यो, त्यसमा छलफल गरेर संविधान सभाले निर्णय गरेको त्यो चाहिँ बरु एउटा चाहिँ प्रजातान्त्रिक हुन्छ।
उसो भए यदि काङ्ग्रेस एमाले एकीकृत माओवादी पार्टीले गणतन्त्र नेपालको संविधान जारी गर्यो भने कमल थापाले अस्वीकार गर्नुहुन्छ, त्यसलाई तपाईँ मान्नुहुन्न।
हो, मान्दैन। यसमा पनि प्रश्न पार्नु
उसो भए गणतन्त्र तपाईँ नमान्ने आजको दिनमा? अन्तरिम संविधानलाई तपाईँले मान्नु भएको छैन?
होइन, तपाईँ विचित्र कुरा गर्नुहुन्छ। हामी चाहिँ नि जनताको माझमा चुनावमा जाँदाखेरि यो मुलुकमा राजासहितको प्रजातन्त्र उपयुक्त हुन्छ, नेपालको भू राजनीति होइन सम्भव छ कि या छैन भन्दा पनि आवश्यक छ कि छैन भन्ने प्रश्न गर्नुहोस्।
त्यो सम्भव छ र राजासहितको प्रजातन्त्र हाम्रो देश नेपालमा जनमत छैन नि। राज संस्था फेरि पनि आउन सक्छ, त्यो सम्भावना छ।
होइन, अब यो होइन प्रष्ट रूपमा म के भन्छु हेर्नुहोस्, फर्कन्छ कि फर्कँदैन भन्दा पनि आवश्यक छ कि छैन भन्ने प्रश्न महत्त्वपूर्ण हो।
कमलजी एकदम स्पष्ट रूपमा बताइदिनुहोस्, राज संस्था फर्कन्छ हाम्रो देश नेपालमा?
र आवश्यकताको जननी भनेको आवश्यकताले नै सम्भावनालाई जन्माउँछ। त्यसकारण आवश्यक ठहरियो भने भोलि त्यो सम्भव हुन्छ।
तर आजको दिनमा राज संस्था आउने सम्भावना छैन तपाईँको भनाइअनुसार,
होइन, अब तपाईँले भनेको कुरा सही हो कि चाहिने केही होइन, जनमतको कुरा नगर्नुहोस् न।
किनभने जनमत छैन। तपाईँले त देशभरि घुमेर आउनु भएको छ नि।
जनमतको कुरा चाहिँ के भनेदेखि कसैले ठेक्का लिएर
किनभने राज संस्था फर्काउनु पर्छ भनेर कुनै पनि जनताले अहिलेसम्म भनेका छैनन्।
अब जनताको ठेक्का नलिनुहोस् न रिजी, तपाईँ त पत्रकार हो, कमसेकम चाहिँ तपाईँले त चाहिँ निष्पक्ष ढङ्गबाट प्रस्तुत गर्नुहोस्। काङ्ग्रेस एमालेका पार्टीहरूले त्यो भन्न मिल्छ, जनमत छैन भन्ला चाहिँ नि, हामी जनमत छ भन्ला उनीहरू भन्। तपाईँले त भन्ने कुरो त के भनेदेखि चाहिँ नि यथार्थ कुरो राखिदिनु। त्यो यथार्थ कुरो तपाईँको के भनेदेखि हेर्नुहोस्, हो राजनीतिक पार्टीहरूले चुनावमा जाँदाखेरि गणतन्त्रको नारा लिएर गए, उहाँहरूले भोट पनि पर्याप्त पाउनु भएको छ, त्यसमा विवादै छैन। तर त्यो कुनै एउटा एजेन्डामा आधारित भएर भोट हालेको होइन। र दोस्रो कुरा, ठिक छ, उहाँहरूले गणतन्त्र ठिक चाहिन्छ भन्ने उहाँहरूको धारणा छ, हामी नेपालको निमित्त राजासहितको प्रजातन्त्र चाहिन्छ भन्छौँ। अहिले संविधान बन्यो भने सायद उहाँहरूले गणतन्त्रलाई नै संस्थागत गर्नुहुन्छ, तर नेपालको धरातले यथार्थले यो विगत 9 वर्षको अभ्यासले जुन गणतन्त्रको चाहिँ अभ्यास भइराखेको छ त्यसले गणतन्त्रलाई असफल साबित गराइ नै सकेको छ।
तर पनि आजको दिनमा गणतन्त्रको विकल्प छैन भनेर विश्वले भनेको छ नि त। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनिवार्य आवश्यकता हो नि, होइन र कमलजी?
होइन फेरि तपाईँ होइन ऋषिजी, अब तपाईँ के विश्वको कुरा गर्नुहुन्छ, विश्वमा सबैभन्दा बढी सफल र सबैभन्दा धनी 20वटा देशहरूमध्ये 13वटामा राजासहितको प्रजातन्त्र छ।
तर हाम्रो देश नेपालमा त राज संस्था असफल भयो, किनभने तपाईँलाई पनि थाहा छ राज संस्थाले राम्रो काम गरेन हाम्रो देश नेपालमा।
होला होइन, राज संस्थाको बारेमा अहिले चाहिँ धेरै बहस नगरौँ। हेर्नुहोस्, म तपाईँलाई किनभने यसको निमित्त होइन कहाँ छोड्ने फेरि, अब यस्तो गलत अर्थ नलगाउनुहोस् न।
उसो भए तपाईँले पनि राज संस्था छोड्नु भयो, बाहिर त्यही चर्चा छ, पद्मसुन्दर लावतीले त्यही भन्नुभएको छ, कमल थापाले राज संस्था छोड्नु भनेर।
होइन सुन्नु, यो अत्यन्त नितान्त गलत होइन। होइन, अब जसले चाहिँ तपाईँको कमल थापाले राज संस्थाको एजेन्डालाई छोड्यो भनेर चाहिँ भन्दछ, त्यसलाई तपाईँकै यो चाहिँ नि आजको चाहिँ लोकप्रिय टेलिभिजनको कार्यक्रमको माध्यमबाट प्रष्ट रूपमा बताइदिन्छु कि जसको दिमागमा दिवालियापन छ त्यसले मात्रै यो कुरा भन्दछ। राप्रपा नेपाल कमल थापा नेपालको निमित्त राजासहितको प्रजातन्त्र उपयुक्त छ भन्ने मान्यतामा अहिले पनि त्यत्तिकै दृढ छ जति हिजोको अवस्थामा।
तपाईँ आफ्नो एजेन्डा छोड्ने हो कि कसैको प्रभावमा परेर?
होइन ऋषिजी, म तपाईँको के भने काङ्ग्रेस, एमाले, माओवादी जस्तो सिद्धान्तबाट विचलित हुने नेता होइन। हो, भोलिको दिनमा गणतन्त्रले राष्ट्रियतालाई बलियो बनायो भने, गणतन्त्रले प्रजातन्त्रलाई बलियो बनायो भने, गणतन्त्रले राष्ट्रिय एकतालाई बलियो बनायो भने, गणतन्त्रले आर्थिक विकास गरेर नेपाली जनताको अनुहारमा उज्यालो र हाँसो ल्यायो भने मैले टुँडिखेलमा उभिएर भन्नु पर्दैन, मेरो एजेन्डा बिस्तारै आफै चाहिँ नि फेड आउट हुँदै जाला। तर कमल थापाको मुखबाट नेपालमा राज संस्था चाहिँदैन भन्ने कुरा तपाईँले कहिले पनि पाउनुहुन्न।
बाँचुन्जेलसम्म कमल थापाले राज संस्थालाई छोड्नुहुन्न,
बाँचुन्जेल पाउनुहुन्न, बाँचुन्जेल छोड्दैन।
संहितालाई पनि स्वीकार्नुहुन्न।
होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? सिद्धान्त जसले छोड्छ नि, सिद्धान्त फेड आउट हुन सक्छ।
तर राजनीतिमा त लेनदेन हुन्छ नि कमल थापाजी, सम्झौतालाई पनि किनबेच गर्छन् हाम्रा देशका नेताहरूले, तपाईँलाई थाहा छ नि।
होइन, म त्यो लेनदेनमा विश्वास गर्दिनँ। हेर्नुहोस्, गर्दिनँ, म लेनदेनमा विश्वास गर्दिनँ, सिद्धान्तप्रति अडिग छु।
तपाईँ चाहिँ गर्नुहुन्न। गणतन्त्र नेपालको प्रधानमन्त्री हुन तपाईँलाई मन छैन,
होइन सुन्नु न, म संविधान मान्छु फेरि भने नि, भोलि संविधान गणतन्त्रको बन्यो भने त्यो संविधान हामी मान्छौँ, तर जान्छौँ, गर्छौँ र आफ्नो एजेन्डालाई तपाईँको बोकेरै जान्छौँ हामी।
त्यो संविधान मानेर तपाईँ सत्तामा जानको लागि पनि पहल गर्नुहुन्छ।
आफ्नो एजेन्डा जस्तो तपाईँको म एउटा उदाहरणको लागि भनौँ न, नेकपा एमाले 47 सालको संविधान स्वीकार गर्दाखेरि राज संस्थालाई स्वीकार गरेको त होइन नि, तर राज संस्थासँग सहकार्य गरेर हिँडेको हो। त्यसै गरी भोलिको दिनमा संविधानको परिधिभित्र रहेर त्यसलाई परिवर्तन गर्नको निमित्त त्यो संविधानले दिएको व्यवस्था अनुसार त चल्नै पर्छ नि।
उसो भए गणतन्त्रसँग पनि तपाईँ सहकार्य गर्नुहुन्छ, देश परिस्थिति काल अनुसार तपाईँ अगाडि बढ्नुहुन्छ,
संविधान त्यही अनुसारको हो। आफ्नो सिद्धान्त हामी छोड्दैनौँ, तर त्यो सिद्धान्तलाई स्थापित गर्नको निमित्त संविधानले दिएको अधिकार र विधिलाई प्रयोग हामी गर्छौँ।
उसो संहिता पनि तपाईँ मान्नुहुन्छ,
संविधान मानेपछि संविधानमा भएका व्यवस्थाहरूप्रति असहमत हुन पाइन्छ, त्यसलाई परिवर्तन गर्न पाइन्छ। संविधान हो त, म जनता, मैले भने नि, म जनताको माझमा जान्छु, जनताको माझमा गएर जनताबाट त्यो कुरा अनुमोदन गर्ने प्रयास गर्छु।
तर जनमत अनुसार जनतामा गएर परिवर्तन गर्न सक्नुहुन्छ तपाईँले।
अब जनताबाट जे जस्तो किसिमको म्यान्डेट हुन्छ त्यही अनुसार हामी अगाडि बढ्ने हो।
अनि धर्मनिरपेक्षताको बारेमा पनि तपाईँ क्लियर कट हुनुहुन्छ।
क्लियर कट, कुनै हालतमा तपाईँको चाहिँ
संविधानमा गणतन्त्र, संहिता र धर्मनिरपेक्षता लेखियो भने तपाईँ त्यसलाई मान्नुहुन्छ,
मान्दैनौँ। संविधानलाई स्वीकार गर्छौँ, तर संविधानमा लेखिएका धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता सम्बन्धी अवधारणामा हाम्रो सैद्धान्तिक असहमति रहन्छ।
तर स्वीकार चाहिँ गर्नुहुन्छ। संविधान चाहिँ तपाईँ स्वीकार गरेर जानुहुन्छ होइन, संविधान सभामा तपाईँ रहनुहुन्छ।
संविधान त मैले भने संविधान अहिले हामीले अहिले पनि भनिराखेका छौँ, तपाईँको के भनिदिएको हाम्रो मान्यतालाई स्थान दिएन भने पनि विधि र प्रक्रिया अनुसार निर्णय भयो भने त्यो विधि र प्रक्रियालाई अगाडि बढाउनको निमित्त हामी रचनात्मक रूपमा सहयोग गर्छौँ भन्ने कुरा प्रश्न छ।
उसो माघ 8 गतेपछि संविधान जारी भयो भने तपाईँ चौथो शक्ति हो संविधान सभाको, त्यसमा तपाईँको सहभागिता रहन्छ। माघ 8 गतेपछि कुरा गरेँ मैले।
होइन, अहिले हामी सत्ता केन्द्रित चाहिँ नि राजनीतिमा छैनौँ।
तर राजनीतिमा छ नि सत्ता असम्भव पनि छैन नि कमल थापाजी।
हेर्नुहोस्, होइन, छैन, असम्भव छैन।
माघ 8 गते संविधान आउँछ भन्ने कुरामा तपाईँ आशावादी हुनुहुन्छ कि अझै पनि तपाईँ?
अब यो त तपाईँले यस्तो प्रश्न वास्तवमा चाहिँ सुरुमै गर्नुहोला भन्ने मलाई लागेको थियो। अब यो प्रश्नको जवाब दिँदाखेरि हेर्नुहोस् ऋषिजी कि मलाई बडो आत्मग्लानि हुन्छ कि म आफै पनि संविधान सभाको सदस्य छु, देशको चौथो ठुलो राजनीतिक शक्तिको संसदीय दलको नेता पनि छु, तर मैले लाचारीका साथ आम जनतालाई बताउनु परेको छ कि संविधान सभाको अधिकारलाई अपहरण गरेर केही सीमित राजनैतिक दलका सीमित नेताहरूले बन्धक बनाइराखेका छन्। त्यो बन्धकबाट मुक्त तुल्याउनको निमित्त हामी संविधान सभामा पनि प्रयास गरिराखेका छौँ र सडकमा पनि हामी हाम्रो प्रयास त्यही नै हो कि त्यो सिन्डिकेटबाट अधिकार खोसेर संविधान सभामा ल्याउने र तपाईँको जनताको चाहना अनुसार संविधान बनाउने प्रयास हामी गरिराखेका छौँ।
माघ 8 गते संविधान आयो भने अन्यलता चाहिँ समाप्त हुन्छ देशको राजनीति।
अन्यल अनिश्चितता चक्र चाहिँ समाप्त भएर तपाईँको नयाँ ढङ्गबाट त्यसको समाधान खोज्ने एउटा वैधानिक आधार तयार हुन्छ।
उसो भए तपाईँ आज स्पष्ट रूपमा भन्नु, विवाद के हो त कमल थापाजी?
विवाद होइन, विवादको जड चाहिँ हेर्दाखेरि अहिले कुन चर्चामा आइराखेका छन् किन हामीसँग छलफल भएको त होइन। अब उहाँहरूको विवाद भनेकै मुख्य रूपमा चाहिँ नि केही जिल्लाको प्रान्तीय समावेशीमा चाहिँ नि विवाद भनेको छ अनि सङ्ख्या 7 हुने कि 8 हुने भनेको छ। अब यो त तपाईँको के भने एउटा केटाकेटीको खेल जस्तो हो। अब यसको पछाडि अन्तर्निहित कारण चाहिँ के जस्तो लाग्छ भने सत्ता र सत्ता मात्र होइन, सत्ता र संविधान बनिसके पछाडि आफ्नो राजनीतिक पार्टीको वर्चस्व, जसलाई अङ्ग्रेजीमा पोलिटिकल टर्फ भनेर भनिन्छ, त्यो आफ्नो नेता
सत्ता पनि हुन सक्छ नि। उसो भए नेताहरूको भूमिका माघ 8 गतेपछि संविधान जारी भएपछि आफ्नो भूमिका कहाँ हुने, कसरी आफूलाई कसरी सुरक्षित गर्ने पोलिटिक्समा?
र पार्टीको पनि होला, नेता र पार्टीको पनि होला। उहाँहरूलाई के लाग्यो भने केही जिल्लाहरू यतातिर राखिदिन पायो भने भोलि आफूले चुनाव जित्न सकिन्छ, केही जिल्ला उता राख्यो भनेदेखि चाहिँ हुन्छ कि भन्ने सोचाइ हो। बालुवाटारतिर छ नि, किनभने बालुवाटारमा तपाईँको के भनेदेखि जस्तो कुनै जमानामा काठमाडौँको चाहिँ बाट उडेको चाहिँ नि इन्डियन एयरलाइन्सको हवाईजहाज चाहिँ हाइज्याक गरेर कान्दारमा लिएर गएपछि कान्दारमा सबैको ध्यान आकर्षित भए जस्तै अहिले संविधान सभामा तपाईँको चाहिँ नि जनताको ध्यान छैन, त्यहाँ के छलफल हुन्छ भन्ने चिन्ता छैन।
बालुवाटारतिर छ, बालुवाटारमा अहिले पनि छलफल जारी छ। बालुवाटारमा खिचडी पाक्दैछ कि तपाईँलाई के लाग्छ?
अब त्यहाँ के के पाक्दैछ हेर्नुहोस्, त्यसमा चाहिँ मलाई चाहिँ चिन्ता पनि छैन, चासो पनि छैन। म त त्यो होइन बालुवाटारमा यस्तो किसिमको चाहिँ तपाईँको अभ्यासमा म संलग्न पनि छैन, संलग्न हुन पनि चाहन्न।
तपाईँ पनि जानुहुन्छ नि बालुवाटार कहिलेकाहीँ त।
र हामी त तपाईँको अब सिन्डिकेट तन्त्रलाई अन्त गरेर जनताको
त्यो सम्भव छ? त्यसलाई अन्त्य गर्न सक्नुहुन्छ तपाईँले?
अब हेर्दै जानुहोस्, होइन हेर्दै जानुहोस् चाहिँ नि, होइन हेर्दै जानुहोस्।
धेरै गाह्रो छ नि। नेताहरू मिल्दा त नेपालमा जे पनि हुन्छ कमल थापाजी, तपाईँलाई थाहा छ।
यसरी म तपाईँलाई एउटा खालि एउटा उदाहरण दिउँ, हेर्नुहोस् के सम्भव हुन्छ के सम्भव हुँदैन भन्ने। 46 सालमा चैत्र 24 गतेभन्दा अगाडि सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर भन्दाखेरि पञ्चभन्दा अर्को शक्तिशाली शक्ति छैन भन्ने एउटा भ्रम थियो। 46 सालको परिवर्तन पछाडि पञ्चहरू तपाईँको भागाभाग हुने स्थिति आयो। 62-63 भन्दा अगाडि त्यो बेलाको परिस्थितिमा एउटा शक्ति चाहिँ के भनेदेखि हामी नै सर्वेसर्वा हौँ, यो आन्दोलन त खासै केही होइन भन्ने चाहिँ थियो। 62-63ले त्यो भ्रम तोड्यो चाहिँ नि। अब अहिले चाहिँ नि केही सिन्डिकेटका प्रमुख नेताहरूलाई के परिराखेको छ भने हामी चाहिँ नि सर्वेसर्वा हौँ, हामीले जे भने त्यही हुन्छ भन्ने जुन भ्रम परिराखेको छ। 62-63को आन्दोलन पछाडि बागमतीमा धेरै पानी बगिसकेको छ। त्यो बेलामा हिमालय पर्वत जस्तो भीमकाय व्यक्तित्व भएका व्यक्तिहरू अहिले सडकमा बामपुड्के भइसकेका छन्, खोज्नुपर्ने अवस्थामा उनको व्यक्तित्व पुगिसकेका छ। त्यस कारणले गर्दाखेरि तपाईँको यो सिन्डिकेट तन्त्र अन्त भएर भोलि कुन नयाँ शक्ति चाहिँ नि आउँछ भन्ने कुरा चाहिँ नि
काङ्ग्रेस, एमाले, एकीकृत माओवादी पार्टी र मधेसवादी दलहरू मिल्दाखेरि जे पनि हुन्छ नि त, त्यसलाई सबैले स्वीकार गर्छन्।
होइन होइन जे पनि हुन्छ भन्ने त्यही भ्रमले 7 साल पछाडि अहिलेसम्मका हरेक आन्दोलन र होइन म भन्ने होइन त्यही होइन, हरेक आन्दोलन चाहिँ नि उहाँहरू गर्नुहुन्छ, आन्दोलनपछि त्यो आन्दोलनको उपलब्धिलाई संस्थागत गर्न सक्नुहुन्न चाहिँ नि, त्यो क्षमता उहाँहरूमा छैन।
किन यस्तो भइरहेछ? तर आजको दिनको कुरा गरेँ मैले, अहिले त त्यही भइरहेछ नि बालुवाटारमा।
हेर्नुहोस् चाहिँ त्यो बारम्बार प्रमाणित भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको के भने एउटा नयाँ ढङ्गबाट अब परिवर्तनलाई संस्थागत गर्ने विकल्प खोज्नुपर्छ। त्यो क्रममा हिंसा, हत्या, अशान्ति, अराजकता होइन, शान्तिपूर्ण ढङ्गबाट। मैले अघि नै भने यदि संविधान बन्यो भने संविधानकै परिधिभित्रबाट यो सिन्डिकेट तन्त्र आन्दोलन भनेर तपाईँको सडकमा टायरै बाल्न जानुपर्छ भन्ने जरुरी छैन।
तपाईँ पनि आन्दोलन गर्नुहुन्छ।
चुनाव पनि एउटा आन्दोलन हो। चाँडोभन्दा चाँडो चुनाव गरेर यो तपाईँको अन्यल, अनिश्चितता र अराजकतालाई अन्त्य गर्ने प्रयास गर्न सकिन्छ। संविधान बनेन भनेदेखि त स्वाभाविक रूपले चाहिँ नि अर्को ढङ्गबाट चाहिँ नि आन्दोलन गर्नुपर्ने हुन्छ।
संविधान सभाको अध्यक्ष सुभाष चन्द्र नेमाङले जुन किसिमको अल्टिमेटम दिनुभएको छ नि भोलिसम्म, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर होइन, अब यो फेरि एउटा नयाँ प्रसङ्ग तपाईँले चाहिँ उ गर्नुभयो। वास्तवमा हेर्नुहोस्, अब जहाँसम्म चाहिँ नि अब संविधान सभाका अध्यक्ष सुभाष नेवाङजीले समयमै संविधान निर्माण होस् भनेर जुन पहल कदमी गर्नुभएको छ, म उहाँको सदाशयताको सम्मान गर्दछु।
किन जनताको चासोको विषय हो नि यो।
तर के भन्दा हेर्नुहोस्, अब राप्रपा नेपाल त्यो पार्टी जसले केही सीमित दलका सीमित नेताहरूले सिन्डिकेट चलाएर गरेको कामको त हामी विरोध गरिराखेका छौँ भने अब सम्पूर्ण स्वविवेक अधिकार चाहिँ एउटा व्यक्तिमा सुम्पिने भन्ने कुरामा हामी सिद्धान्त त सहमत हुनै सक्दैन। हेर्नुहोस्,
त दलका नेताले केही गर्न सकेनन्, तपाईँलाई थाहा छ।
हो होइन, एउटा होइन, त्यो त्यसले उहाँको सदाशयताको म सम्मान गर्छु र त्यसले एउटा होइन सुभाषजीले गर्नुभएको पहल, हजुर
अनि संविधान सभाको अध्यक्षले केही गर्न चाहनु भएको हो कि? तर सम्भव छैन। सुभाष चन्द्र नेमाङले दिएको संविधानको छ नि एउटा, उहाँले स्वरूप दिनुभयो भने तपाईँ त्यसलाई मान्नुहुन्न।
होइन, संविधान सभाका अध्यक्ष सुभाष नेमाङजीले गर्नुभएको पहल कदमीले एउटा सत्यको उजागर गरेको छ। त्यो के हो भने केही राजनीतिक दल जसले आफूलाई प्रमुख भन्दा दम्म गर्दछन्, ती प्रमुख भन्ने राजनीतिक दल असफल भए, त्यसका नेताहरू असफल भए भन्ने कुरालाई चाहिँ उहाँले संस्थागत ढङ्गबाटै प्रमाणित गरिदिनु भएको छ।
Thank you so much Kamal थापाज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, मेरो पनि धन्यवाद, नमस्कार।
हस्, नमस्कार।